आठैवटा छ पक्का हो? पेप्सी आफूहरूले मलाई खुवाउनु पऱ्यो कि क्या हो त त्यसरी?
के आठैवटा छ।
हो साँच्चै आठवटै छ भन्छ त दुई भाइले, के पारा हो त्यो? यो ठुलो झुप्पाको बोटको हो के? उता हेरेर भन्नु न।
उता हेर्ने
अँ गर्नु त पाइएन नि, गर्नु पाइएन फेरि।
चारवटा नौवटा छ त, नौवटा।
हँ छिट्टो भन्नु है।
अब एउटा छ होला।
होइन होइन, यो ठुलो झुप्पाको हेरेर भन्नु न, त्यो रुखको। छिट्टो है छिट्टो, गर्नु पाइएन। ए गर्ने भएन, कहाँ गर्नु पाइयो त नि 5 सेकेन्डमा।
आठवटा छ, आठवटा।
ओहो ल 8वटा छ भन्नु है। आउनुहोस् है मेवा खानुलाई ल सबैजना। आज चाहिँ बिहानै मेवा।
बिहान बिहान मेवा खाँदाखेरि राम्रो हुन्छ शरीरको लागि।
हेलो गुड मर्निङ सबैजनालाई, नमस्कार अनि हार्दिक स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ म एउटा के भिडियो बनाउन गइरहेको छु भने नि साथी, यहाँ हामी चाहिँ आज 3 भाइ छौँ, दुई भाइ हुनुहुन्छ साथीहरू। अनि साथी दुईजना चाहिँ म एउटा क्वेसन सोध्ने छु अथवा गेम खेलाउने छु। उहाँहरूले एन्सर चाहिँ ठ्याक्कै दिनुभयो भने, सोधेको कुरा ठ्याक्कै पत्ता लगाउनु भयो भने एउटा पेप्सी फ्री भन्छु, एउटा हल्का रमाइलोको लागि हो यो गेमको लागि। क्वेसन चाहिँ के सोध्छु भने त्यहीँ उभिएको सोध्छु होइन, यहीँनिर अब हामी सधैँ हिँडिरहेको ठाउँको, काम गरिरहेको ठाउँको, अनि अलिकति लङ टाइम अलिक ढिलो पनि गर्नु दिँदिनँ, छिट्टो भन्नु लाउँछु कि देखिरहेको कुरा हो, हल्का रमाइलोको लागि हो। ए एकछिन अब साथी वेट गर्दैछु म, साथी उता राउन्ड जानुभएको छ कम्पनीमा, कम्पनी राउन्ड गर्नु जानुभएको छ पछाडि यसोलाई। अनि एकजना साथी चाहिँ यहीँ हुनुहुन्छ, आज छुट्टी छ कम्पनी, अब 3 दिन भइसक्यो, शनिबार आइतबार। आज पनि एउटा कुन चाहिँ एउटा राजाको जन्मदिन कसो परेछ सायद आज मलेसियामा। क्वेसन चाहिँ के को सोध्छु भने त्यो साथीहरूलाई, उहाँहरूलाई यो मेवाको झुप्पामा कतिवटा दाना छ भनेर सोध्छु। अलिकति टाइम लगाएर हेऱ्यो भने चाहिँ ठ्याक्कै थाहा हुन्छ। अब 5 सेकेन्डको टाइम दिन्छु होला सायद म, छिट्टो दिनु है छिट्टो भनेर। मेवा पनि पाक्नु लागिरहेछ, यसको म क्वेसन सोधिन्छु, दुई भाइले के एन्सर दिइरहेको छ, कतिवटा छ भनेर चाहिँ हेर्नुहोस् है त। ल एकछिन म उहाँहरूसँग कुरा गर्छु अनि रमाइलोको लागि हो हल्का। यहाँ म यता हाम्रो किशोरी हुनुहुन्छ, जानु त विक्रम, ऊ त्यो झुप्पामा मेवा पाएपछि एक दाना चेक गरेर मात्रै आउनु ल। पाकेको जस्तो लागेको छ कि त्यो एउटा चाहिँ मलाई।
एउटा छ त्यो पुरै पाकेको छैन,
चेक गरेर आउनु, त्यो मैले त्यस्तो लागेको छ, अघि अलि राम्रो हेर्ने छेउबाट पाकेको जस्तो छ।
ल्याउने नि।
ल पाकेकै रहेछ, ल ल्याउनु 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 ल त्यसो ल टिपिहाल्नु भयो त्यो पनि। पछाडिबाट अर्को साथीले एउटा यता टिपेर अर्को पनि ल्याइहाल्नुपर्छ। यहाँ रहनुभएछ माछाको दिनमा, अहिले माछा ल्याइहाल्नु। ल ल लिएर आउनु ल। दुई भाइले नै हेरिसक्नु भएको छ, तर उहाँहरूले गर्नु भएन। त्यो म त्यहीँ सोध्ने छु कतिवटा छ बाँकी अब भनेर। अब 10वटा थियो पहिला चाहिँ, अहिले एउटा टिपिहाल्नुभयो, अब चाहिँ 9वटा बाँकी छ त्यहाँ यो बोटमा। पाकेकै हो र? हो पाक्नु लागेको छ, भित्र पाकेको होला। टिपेर ल्याइहाल्नु चाहिँ यहाँ राखिदिनु भयो। यति ठुलो फलेको छ यो त, ओहो पाक्नु लागेको छ। ल एकछिन राखौँ न यहाँ,
फलफुल राख्नु हुँदैन क्या।
खाइहाल्ने हो।
हो,
फलफुल राख्नु हुँदैन किन?
किन?
त्यो काठ रुख।
ल ठिक छ, त्यहाँ बस्नु त एकैछिन। म एउटा प्रश्न गर्दैछु दुई भाइलाई, ठ्याक्कै अब छिटो दिनु ल प्रश्नको उत्तर चाहिँ,
के प्रश्न हो त्यसो?
छिटो न के हो भने।
थाहा भएकै हो।
थाहा भएकै कुरा हो, थाहा भएकै कुरा भन्दा नि यसो हेरेर दिइहाल्ने हो उत्तर, छिटो गर्ने है फेरि ल। अनि किशोर यतातिर फर्का नि त, फेरि आफूले उता सोद्धा ओर्दा आफूले गर्निसक्छ होला। अनि पहिला विक्रमलाई सोध्दैछु, ठ्याक्कै मिल्यो भने चाहिँ आफूलाई भरे, अहिले भरे अथवा अहिले पेप्सी फ्री है एउटा, यो हेरिराख्नु।
साँच्चै हो? ल ल
पेप्सी फ्री हुनेछ है, जसले मिलाउँछ उसलाई ल। 5 सेकेन्डमै दिइहाल्ने है,
अब भन्नु न पहिला, थाहा भएको कि भए होइन।
रेडी हो। त्यस पछाडि किशोरको पालो आउँछ है। ल ठ्याक्कै ल सुरु भयो अब भिडियो, ल भिडियो र गेम सुरु भइसकेको छ। ल अहिले आफूले टिपेको मेवाको बोटमा कति दाना बाँकी छ अब त्यहाँ, ल फ्याट्टै भन्नु त, छिटो भन्नु है।
अब एउटा छ
होइन होइन, यो ठुलो झुप्पाको हेरेर भन्नु न, त्यो रुखको छिटो है छिटो, गर्नु पाइएन। ए गर्ने भएन, कहाँ गर्नु पाइयो त नि 5 सेकेन्डमा।
8वटा छ, 8वटा।
ओहो ल 8वटा छ भन्नु है।
मिल्यो?
ल अहिले गर्नुलाई कति बाँकी छ होइन, आफ्नो 8वटा भयो। अब ल किशोरको पालो आयो। ल
आठैवटा छ।
8वटा छ पक्का हो? पेप्सी आफूहरूले मलाई खुवाउनु पऱ्यो कि क्या हो त त्यसो
के आठैवटा छ।
हो? साँच्चै 8वटै छ भन्छ त दुई भाइले, के पारा हो त्यो? यो ठुलो झुप्पाको बोटको हो के? उता हेरेर भन्नु न।
उता हेर्ने
गर्नु त पाइएन नि, गर्नु पाइएन फेरि।
9वटा छ, 9वटा।
अघि नै भन्दैन हाल्दैन नौवटा भनिहाल्यो, गर्ने कि क्या हो?
उता एउटा छ नि, 5 4 9,
ए पछाडि पो रहेछ।
ए उताको होइन, यो यसमा है। ल ल जाउँ गर्नु त हो कि होइन र? अहिले किशोरले 9 भन्यो, उसले 8 भने। ल ल गर्नु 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 जाउँ, गर्नु त जानु।
हो 9वटै छ। 4वटा, 5 6 7 8 9वटा।
5 माथि 4 तल।
ल किशोर चाहिँ यो खेलको विजेता बन्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ, ठ्याक्कै मिलाइदिनु भएको। तर एकचोटि पहिला त 8 भन्नुभएको थियो नि, दुईचोटिमा चाहिँ मिलाउनु भयो। ल ठिक छ, चिसो खुवाउनु पर्ने भयो अब, तर अहिले भरे ल, अहिले चाहिँ मेवा खान्छौँ अब हामी। ए भोलि भिडियो चाहिँ बनाएर ल अब उहाँ चाहिँ मेवा टाँस्दै हुन्छ, अब मेवा खान्छौँ। अनि आजको ड्युटी सुरु हुन्छ हाम्रो। गाइजहरू मेवा मजाले पाकिसकेको छ भित्रभित्र।
यत्रो खान सकिन्छ तिनवटा चारवटा?
यो होइन एउटा मात्र खाने है, अहिले सबै सकिँदैन नि, भरे खाउँला न है।
एउटा खाने उता त्यो अलि राख्दिने
दिउँसोतिर हेर्नुहोस् यस्तो मजाले अर्ग्यानिक मेवा खाने हो। चिसो पनि निकालिदिइहाल्ने हो। बाजीमा जित्नु भएको, खेलमा जित्नु भएको, भरे खाने।
होइन,
आफूलाई पेप्सी मनपर्छ,
म खाँदिनँ त्यो
के खाने अर्को? कफी
टफी सफी सबै छोडिदिएछु मैले।
हो र? केही छैन। आजको मैले सोधेको प्रश्नको उत्तर उहाँले मिलाउनु भएको छ। त्यो मान्छेलाई बधाई, बधाई तथा बिग कङ्ग्रेचुलेसन। के हो गेम खेल्दै हो?
गेम खेल्दैन, डुबेको छ।
यस्तो गेम खेल्नु हुँदैन, पैसा लगे लगे गेम खेलेर पनि उँभो लागिन्छ त। माछाहरू के छ हौ माछाहरू, आजको हालखबर? हेलो हेलो गुड मर्निङ है माछाहरू, गुड मर्निङ। आहा बिरालो पनि रहेछ बिरालोको बच्चा। यो आज अर्को बच्चा आएको छ फेरि यहाँनिर। मेरो काले कहाँ गएछ आज? काले, ए काले तल छ, अहिले आउँछ त्यो। म्याउ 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 म्याउ। यो सानो बच्चा आएछ, अहिले डुबेर मर्छ है फेरि। केटा केटा हो कि केटी हो कोनि, डुबेर मर्लास। कहाँ हिँडेको फेरि खाने नि? रेडी भइगयो त मेवा। अब आज खाजा त डरै होला जस्तो छ, पुरै भुइँमा बसेर हो नि त यता। हाम्रो त यस्तो छ ड्युटी गर्ने ठाउँमा दुध पनि लगाएर खाने हो। अह माल रेडी हुँदैछ, माल रेडी हुँदैछ। ल हेर्नुहोस्, आफ्नै बारीमा फलेको भन्दा फरक नपर्ला होइन त। अब सकिन लागिसक्यो मेवा पनि यसपालिको होइन, कति ठुलो रहेछ हौ। आहै ल ल, दुहेर ल्याउन यो प्लेट पनि लानु पनि काटिसक्नुभयो साथीले। अब खाने हो, अब खाने हो।
अब खानु खानेको
ल
ल खानु है खानु।
खानु खानु, कस्तो रहेछ टेस्ट गर। गुलियो छ, Very good.
Very good.
ओ इङ्ग्लिसमा भेरी। ल आजको ड्युटी यसरी हाम्रो सुरु हुँदैछ। आउनुहोस् है मेवा खानुलाई ल सबैजना। आज चाहिँ बिहानै मेवा
बिहान बिहान मेवा खाँदाखेरि राम्रो हुन्छ शरीरको लागि।
यो दुईटा दुईटा हातमा उठाउनु त,
पहिला यो खाना दियो,
उठाउनु न त्यो
पहिला खाने गरौँ, भिडियो नबनाउँ खाऊँ।
भिडियो एकछिन भनौँ। ल है त, अब कस्तो रहेछ खाइहेरौँ। एक नम्बर छ नि, एक नम्बर मिठो।
मिठो रहेछ है।
यो फेरि पाक्यो भने गुलगुल भइहाल्छ नि। त्यो
धेरै पाक्यो भने मिठो हुँदैन, ठिकठाक रहेछ यो।
मेवा खाने नै यस्तै।
भिडियोहरू पुरै भइरहेको छ यतातिर। ल्यापटपमा मैले बिहानैबाट सबैको भिडियो सुरु गरेको छु। यो किनेर खायो भने पासामालामा है कति बिङ्गेर पर्छ होइन,
त्यही त।
50 रुपियाँ किलो छ हाम्रो उसमा।
त्यो पनि राम्रो पाउँदैन के। यो कति दिन फ्रिजमा राखेर औषधि हालेर होइन हरेक गरेको त्यो त फ्रेस हो नि, फ्रेस रुखबाट टिपेर ल्यायो सिधै खाइहाल्छ।
औषधि हाल्छ उ गर्छ, यता एकदम प्योर पो त। यो के नाच हो? तामाङ तामाङ नाच हो क्या?
यो साकेला हो राईहरूको। यो चाहिँ भिडियो पनि हेर्दै खाँदैछौँ अहिले, भिडियो चलिरहेछ सुनिता नानाको। हिजो अस्ति भर्खरै सक्यो साकेला।
राईहरूको पो हो।
वर्षमा दुईपल्ट हुन्छ, एकपल्ट उभौली भन्छ, अहिले उभौली हो।
ए उधौली उधौली उगारेको।
अनि मङ्सिरमा होला सायद उधौली मनाउँछ एकपल्ट फेरि। हो त्यस्तो कस्तो गर्छ क्या उहाँहरूको एउटा पुरा चाडपर्व हो क्या राईको। मेवा खाइयो है मजाले। अब छ अझै टन्नै, उता दुईजना राखेको छ नि त टिपेर, त्यहाँ दुईजना छ अझै, त्यो भरे खान्छु। खाएको खाएकै हो।
अहिले दिउँसो दिउँसो खानुपर्छ।
सधैँ अस्ति अस्ति चाहिँ मेवाको बोटको मात्रै भिडियो खिचिरहेको थिएँ, आज चाहिँ खाएको पनि खिचिदिएको, दानाको पनि
आज खाएको भिडियो, काटेको भिडियो।
खाएकै हालिदिएँ पुरै। ल अनि यो त साँच्चै राम्रो रहेछ, कुनै त मिठो हुँदैन नि।
त्यति ओभर गुलियो पनि नै, त्यति उ पनि नै, ठिक्क भयो अहिले।
त्यो त्यहाँको सिङ्गल फलेको रुख होइन, ठुलो बोट हो, अहिले लास्टमा टिपेको।
त्यही हो।
त्यो बुटहरू सबै सिङ्गापुर लग्यो नि पहिल्यैदेखि। यहीँ त एउटा निस्की आज ल्याएको।
योमा धेरै फलेको थियो नि।
बोराको बोरा लग्यो नि त उता त सिङ्गापुर त यसमा त
नेवा
आँप पनि टन्नै
डर लग्यो।
मलेसिया पनि जे होस् फलफुल चाहिँ
आफ्नै अर्ग्यानिक खान पाइन्छ।
न यसमा खाद छ न केही छ।
त्यो त अनि फ्रेस नम्बर 1 हो नि त नि।
धेरै राम्रो।
मेवा मुकबाङ, मेवाको मुकबाङ के भयो त्यहाँ
के झिलिमिली झिलिमिली आयो के हो
बिग्रियो त्यो अब।
क्यामेरा?
ल हामीहरू खान्छौँ, तपाईँहरू हेर्नुहोस्।
अब के गर्नु, खाने भए आउनु भन्नु।
मलाई त अल्छी लाग्छ टिपेर खानु पनि, टिपेर खानु भने पाक्छ नि यो एक दुई दिनमा होइन काँचोहरू, अल्छी लाग्छ कि टिप्नु पनि।
फेरि क्वालिटीको भनिदियो भने
युवाहरू आउँदाखेरि र तपाईँहरू आउनु मात्रै खान्छु म मेवा,
हो।
नभए खानु
खानु खानु
खाऊँ है, खाऊँ ल। अब यति बाँकी है। अलिक बाङ्गो बाङ्गो आइरहेको छ क्यामेरा है, केही छैन।
भयो भयो।
ल अब चाहिँ म भिडियो साँच्ची नै इन्ड गरेँ, अब खाइसक्नु लाग्यो। अब कति खाएको मात्रै भन्नुभयो होला, अब के गर्नु।
हामीले खानु त हेरीको हेरी भयो।
ल धन्यवाद सबैजनालाई।
Bye bye.
आजको विजेता पेप्सी खुवाउनु पर्ने बाँकी नै छ। त्यहाँ चिसो अघिको मिलाउनु भएको थियो, मैले सोधेको प्रश्नको उत्तर।
भरे यो म्या खाएर भ्याएपछि चिसो खाएको पनि फोटो भिडियो गर्छ।
अब फेरि चिसो खानुपर्छ एकछिनमा। ल thank you सबैजनालाई, बाई बाई।